हेलो नमस्ते सबैजनालाई, शुभ दिन। अहिले ठ्याक्कै 12 बजेर 40 मिनट गयो। आज ड्युटी बिहानै सकेर म 9 बजीतिरै आएर ड्युटीबाट खानासाना खाएर एकछिन रेस्ट गरेँ। त्यस पछाडि कपाल काट्नुपर्ने थियो, धेरै लामो भइरहेको थियो, कपाल काट्न गएँ। पहिले पनि आएको डेढ महिना जस्तोमा काटेको थिएँ र अहिले दोस्रोचोटि भयो काटेको। यहाँ अचम्म लाग्यो, कपाल काटेको यति महँगो होइन, लगभग तपाईँको मैले 1200 रुपियाँ तिरेँ यहाँको। यहाँको 1200 भनेपछि नेपालको लगभग तपाईँको, 1200 भनेपछि 1820 रुपियाँ, लगभग नेपालको 1820को कपाल काटियो भनेपछि यति महँगो रहेछ कपाल काट्न। र यहाँ कपाल काट्न यदि तपाईँहरू युरोप आउँदै हुनुहुन्छ साथीभाइ भने, भरसक विदेश आउनु त म भन्दै भन्दिनँ होइन, तर यदि आउँदै हुनुहुन्छ भनेदेखि एउटा यो तपाईँहरूलाई सानो जानकारी पनि हुनसक्छ। कपाल काट्ने सिप सिकेर चाहिँ आउनुभयो भने धेरै राम्रो हुने रहेछ है तपाईँहरूलाई, धेरै राम्रो। यसले धेरै फाइदाजनक र धेरै पैसा पनि कमाउन सकिने रहेछ, चाँडै नै धेरै पैसा कमाउन सकिने रहेछ। र यो कपाल काट्ने सिपमा चाहिँ पैसा ऐसा राम्रो रहेछ है। यो जानकारीमूलक भिडियो, फेरि यो भिडियो मुलाले के बनायो भन्ने नसोच्नु होला, यसो आफूले जानेको र अलिकति यसले अलिकति महँगो रहेछ है भन्ने यो अल्बनियन लेख है, फेरि अल्बनियन लेख चल्छ यहाँ, युरो पनि चल्छ तर लेख अलिक धेरै लेख चल्छ। त्यो भएकोले कोही साथीभाइ आउँदै हुनुहुन्छ भने कपाल काट्ने सिप सिकेर आउनुहोस्, पैसो राम्रो कमाउनुहुनेछ है। अहिले म यसो हिँड्दै जाँदैछु, अलिकति पुरा पुरा लाग्दो छ फेरि यता चाहिँ साइड चाहिँ अलिक परै जानुपर्छ रुमभन्दा अलिक पर। गर्मी घामले भन्नुहुन्छ यहाँ टाउको फुट्न आँटिसक्यो। ल तपाईँहरू सबैको दिन शुभ रहोस्, सबैजनालाई मिठो सम्झना अनि नमस्कार पनि छ है त सबैजनालाई। ल।